तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
15,131 मत गढिसक्दा रेणु दाहाल 10 मतले अगाडि, विजय सुवेदीको कति आयो मत, यसबारे सम्पूर्ण जानकारी। छिप हरमाई 2मा धाँधली भएको भन्दै पुनः मतगणना गर्न माग। रसुवाको 4 पालिकाको मतगणना सकियो, 2 काङ्ग्रेस र 2 नेकपा एमाले विजयी। सत्तारूढ गठबन्धनले धाँधली गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे गठबन्धनको मुटु फुट्ने घोषणा। दैलेखको भगवती माई गाउँपालिकामा अध्यक्षमा माओवादीको जित, डोटीको सायल गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेसले जित हासिल गर्यो। काठमाडौँ महानगरमा 20,000 मत गन्दा कसले कति पाए, बालेन शाहको कति मत, केशव स्थापितको कति त कति मत, सुनिता सिंहको कति मत, यसबारे पनि सम्पूर्ण जानकारी। नुवाकोटमा 3 दिन लगाएर आधा वडाको मत परिणाम सकियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरे जिल्लामा राप्रपाले मार्यो बाजी, गिरे नगरमै राप्रपाको जित। विराटनगरमा नेकपा एमालेका थापा भन्दा 1610 मतले काङ्ग्रेसका कोइराला अगाडि, कसको कति मत, यसबारे पनि सम्पूर्ण जानकारी। खाद्य सुरक्षाका लागि भारतले निर्यात प्रतिबन्ध गरेपछि गहुँको भाउ इतिहासमै उच्च। लुम्बिनी र कुशीनगर बीच भगिनी सम्बन्ध, यी हुन् नेपाल र भारतबीच भएका 6 समझदारी। नेपाल र भारतबीचको सपना मिलेर साकार पार्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबारे भने, यो भूमि जहाँ स्वयं भगवान बुद्धले जन्म लिएका हुन्, विश्वमा युद्ध दर्शनको महत्त्व अझै बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा एकाएक गोली चल्दा एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रबाट हेर्दै हुनुहुन्छ भने जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन देशभरको मत परिणामबारे हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। यसपालिको स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी, यो आम नागरिकको मनमा चासोको विषय बनेको छ। काठमाडौँ महानगर मतगणनामा बालेन शाहले 7000 मत कटाएका छन् भने सिर्जना र केशव स्थापितले कति मत बनाए त, यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा अपडेट गराउनेछौँ। साथै भरतपुरमा फेरि रेणु दाहालले विजय सुवेदीलाई उछिनेकी छिन् भने के कति मतले भरतपुरमा रेणु दाहालले उछिनिन् त, अहिलेसम्म 16,000 मतगणना भइसकेको छ। साथै बाघी उम्मेद्वारका जगन्नाथ पौडेलले के कति मत ल्याए यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ भने भरतपुरका मेयर उम्मेद्वारले भने द्रपिचासका कारण सन्तोषजनक मत आएन भन्दै आक्रोश भएका छन्। यसबारे पनि सम्पूर्ण जानकारी हामीसँगै अन्तिमसम्म रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्धको जन्मभूमि लुम्बिनी भ्रमणमा आउन पाउँदा आफू खुसी अनुभूत भएको धारणा व्यक्त गरेका छन्। 2566औं जन्म जयन्तीका अवसरमा आज सोमबार लुम्बिनी आइपुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो भ्रमण सकाएर साँझ भारत फर्किसकेका छन्। सोमबार बिहान भारतीय वायुसेनाको हेलिकप्टर मार्फत लुम्बिनी आइपुगेका मोदीले विभिन्न कार्यक्रममा 6 घण्टा बिताएका छन्। भारतको कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनी आएका उनी भ्रमण सकाएर उतै फर्किएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्च अधिकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भ्रमणका क्रममा मोदीले बुद्ध जयन्तीका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै गौतम बुद्धको जीवनयात्रा संयोग मात्र नभएको भन्दै उनी लुम्बिनीमा जन्मेको समेत दावी गरेका छन्। भगवान बुद्धको जीवनयात्रामा चरणहरू एउटै स्थितिमा हुनु केवल संयोग मात्र थिएन, यसमा जीवन, ज्ञान र निर्माण भएको बुद्धको दर्शनिक सन्देश पनि छ। उनले भने वैशाख पूर्णिमाका दिन लुम्बिनीमा सिद्धार्थका रूपमा बुद्धको जन्म भएको थियो। यसै दिन बोध गयामा बोध प्राप्त गरेर भगवान बुद्ध बने र यही दिन कुशीनगरमा उनको महापरिनिर्वाण भएको प्रधानमन्त्री मोदीको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा जारी मतगणनामा कम मत प्राप्त गरेपछि नेकपा एमाले उम्मेद्वार विजय सुवेदीले क्षुद्र अभिव्यक्ति दिएका छन्। अहिले भरतपुर महानगरमा वडा नम्बर 4 को मतगणना भइरहेको छ। सुवेदीले नेपाल समयसँग भने, हालसम्मको मत परिणाममा मेरो र गठबन्धनतर्फकी उम्मेद्वार रेणु दाहालको प्रतिस्पर्धा भइरहेको छ। हालसम्म खासै ठूलो मतान्तर नभए पनि अबको मतगणनामा मतान्तर फराकिलो हुँदै जानेछ। उनले आफू नेकपा एमालेबाट उठे पनि स्वतन्त्र व्यक्ति भएको बताएका छन्। उनले भने, गठबन्धनको प्रतिस्पर्धीसँग उठ्दै गर्दा जुन किसिमको भोटको अपेक्षा गरेको थियो त्यो अनुसारको भोट आएको छैन। हामीले अपेक्षा गरेको वडामा सोचे जस्तो मत आएको छैन। यसका विभिन्न कारणहरू छन्। उनले निर्वाचनमा पैसा खर्च नगरेका कारण कम भोट आएको दावी गरेका छन्। उनले भने, हामीले निर्वाचनमा पैसा खर्च गरेनौँ, तर अर्को दलले कसलाई कति पैसा दिएको छ भनेर हामीलाई जानकारी छ। कसले पैसा दिएको छ भनेर मानिसहरूले नामै समेत भनेका छन्। कसलाई कति पैसा दियो भनेर हामीलाई सम्पूर्ण थाहा छ। उनले 3 नम्बर वडामा अनुमान गरेको भन्दा राम्रो मत पाएको समेत बताएका छन्। उनले भने, सोचेको ठाउँमा सन्तोषजनक मत नआउनुमा द्रव्य पिशाचको हात छ। द्रव्य पिशाचले काम गरेको छ जुन हामीसँग छैन। त्यो द्रव्य पिशाचले मान्छेको मन बदलिरहेछ। उनले मतदाता शिक्षामा पनि ध्यान नदिएको बताएका छन्। साथै भरतपुर महानगरपालिकामा 15,000 मतगणना हुँदा गठबन्धनकै प्रमुख पद आकांक्षी रेणु दाहाल 12 मतले अगाडि लागेकी छिन्। अहिलेसम्म 15,031 मतगणना हुँदा दाहालले 5,039 मत पाएकी छिन्। नेकपा एमालेका विजय सुवेदीले 5,027 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,355 मत प्राप्त गरेका छन्। उपप्रमुखमा काङ्ग्रेसका चित्रसेनले 6,043 मत पाएका छन् भने राप्रपाकै हेमला गुरुङले 4,042 भोट प्राप्त गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकामा प्रमुख पदका लागि स्वतन्त्र उम्मेद्वार नै अग्रता अझै पनि कायम रहेको छ। केही समय अघि मात्र प्राप्त मत परिणाम अनुसार प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 7,693 मत प्राप्त गरी आफ्नो अग्रता कायम राखेका छन्। त्यसैगरी प्रमुख उम्मेद्वार पदकै उम्मेद्वार नेकपा एमालेका केशव स्थापितले 4,138 र नेपाली काङ्ग्रेसका सिर्जना सिंहले 3,620 मत प्राप्त गरेकी छिन्। काठमाडौँका सहायक निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलले जानकारी दिएका छन्। नेकपा एमालेको तर्फबाट उपप्रमुख पदमा उम्मेद्वार सुनिता डङ्गोलले 6,557, उपप्रमुखकी लागि नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 1,855 मत प्राप्त गरेका छन्। हाल प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा 6 स्थानबाट कामपाको मतगणना कार्य भइरहेको छ। अहिले वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना कार्य जारी रहेको छ। वडा नम्बर 1 र 2 को मत परिणाम यसअघि नै सार्वजनिक भइसकेको छ। मत परिणाम अनुसार वडा 1मा नेकपा एमालेका उम्मेद्वार भरतलाल श्रेष्ठ अध्यक्ष पदमा विजयी भएका छन्। त्यसैगरी वडा नम्बर 2मा एमालेको तर्फबाट राजेन्द्र कुमार श्रेष्ठ विजयी भएका छन्। हालसम्म कामपामा 18,808 मतगणना भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लस एन्जलस नजिकैको एउटा चर्चमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। न्युयोर्कको एउटा सुपर मार्केटमा भएको बन्दुक हमलाको भोलिपल्ट चर्चमा आक्रमण भएको हो। सो आक्रमणमा 10 जना मारिएका थिए। चर्च हमलामा 4 जना गम्भीर घाइते भएको बताइएको छ। ओरेन्ज काउन्टी सेरिफ विभागले भनेको छ। घाइते एकजनाको घटनास्थलमै मृत्यु भएको विभागले जनाएको छ। घाइतेहरू सबैजना वयस्क भएको प्राप्त विवरणहरूमा उल्लेख गरिएको छ। आक्रमणमा संलग्न रहेको आशंकामा एकजना शंकास्पद व्यक्ति पक्राउ परेका छन्। त्यस्तै घटनास्थलमा प्रयोग भएको अनुमान गरिएको एउटा बन्दुक समेत फेला परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङको ससाहमा सोमबार मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पोखराबाट धादिङ बेसी आउँदै गर्दा आइचर ट्रकसँग ठोकिएर नीलकण्ठ नगरपालिका 7 का 29 वर्षीय अर्जुन पोखरेलको मृत्यु भएको हो। दुर्घटनामा सँगै सवार नीलकण्ठ नगरपालिका 4 का सन्तोष अधिकारी गम्भीर घाइते भएका छन्। उनको धादिङमा उपचार हुन नसकी काठमाडौँ ट्रामा सेन्टर पठाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बाप 5 ख 7072 नम्बरको आइचरले बागमती प्रदेश 02 033 प 3394 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको थियो। पोखराको धादिङ अस्पतालमा मृत्यु भएको बताइएको छ। मृतक पोखरेल गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर नीलकण्ठ नगरपालिका 7 वडाको वडा सदस्य उम्मेद्वार थिए। नीलकण्ठ निर्वाचन कार्यालयले भोट गर्न समेत सुरु नगर्दै उम्मेद्वारको मृत्यु भएको छ।